पूर्ण अहिले मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडियाबाट अहिलेका युवा वर्गहरूलाई एउटा आह्वान गर्छु, कृपया तपाईँ युवा वर्गहरूले यो चलचित्र हेरिदिनुहोस्, किनभने देशको भविष्य भनेको अहिलेका युवाहरूको हातमा छ। पछि उहाँहरूकै हातमा यो देशको शासनभार जान्छ, हरेक चिज उहाँकै हातमा जान्छ। यो चिज, यो चलचित्र हेरिसकेपछि युवा वर्गमा केही चेतना अवश्य ल्याउँछ, केही मोटिभेसन गर्छ, उहाँहरूको ब्रेनलाई पनि केही तदारुकता साथ एउटा सजग बनाएर राख्छ। म यति विश्वासका साथ भन्छु। त्यसैले युवा वर्गसँगै कर्मचारी वर्ग, प्रहरी, सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइ। दाइ कमै मात्र बोल्नुहुन्थ्यो, आफै प्रड्युसर भएपछि यी सब कुरा आए। आज दाइको जन्मदिन, फेरि एकचोटि जोरदार ताली, जन्मदिनको शुभकामना सँगसँगै सफलताको शुभकामना। अब रश्मिजी, छोटो यहाँको कुरा।
नमस्ते, मलाई आज धेरै खुसी लागेको छ। मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजन दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रड्युसरमा चाहिँ लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। सयकडा 10 एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ, तर सबैले भन्ने कुरा त हो भन्ने लाग्छ होला, तर एकदमै मेरो मनैदेखि भन्न चाहन्छु कि सयकडा 10 फिल्म एकदमै सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ। मिडियाकर्मीहरूले पनि एकदमै मन पराइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. नमस्कार सबै यहाँहरूलाई। सबभन्दा पहिला क्षमा प्रार्थी छौँ हामी सयकडा 10को टिम, हामी लेट भयौँ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अर्को कुरा भनेको जस्तै यो सयकडा 10 अरू कुरा त हामी पछि गर्दै गरौँला, हामी एकदम समय हाम्रो नेटो काटिसकेका छ, त्यही भएर म एउटै कुरा भन्न चाहन्छु, सयकडा 10 भ्रष्टाचार विरुद्धको प्रेम कथा र भ्रष्टाचार विरुद्धको अभियान, हामीले यसलाई सानो अभियानको रूपमा थालेका छौँ यो टिमले। र यो टिमसँग यसरी सामाजिक व्यक्तित्वहरू जसरी जोडिनु भएको छ, रामशरण र मैले सुरु गरेका थियौँ, आज धेरै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, यानि कि सामाजिक व्यक्तित्वहरू पनि जोडिनु हुँदा साह्रै खुसी लागेको छ। यहाँहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, सागर सर, राजु सर, हाम्रो टिम सबैलाई। र त्यसै गरेर हामीले सानो यो अभियान थालेका छौँ, यहाँहरू सबैले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशा राखेको छ हाम्रो टिमले। Thank you, धन्यवाद।
नमस्कार सबैजनालाई। अब यो फिल्मको बारे कुरा हल्का गर्नुपर्दा मेरो रामशरण दाईसँग एक चरण भेट भएपछि भाइ यस्तो यस्तो छ, यस्तो यो हो, यस्तो एउटा हाम्रो भ्रष्टाचार विरुद्धको एउटा मुभी बनाउनुपर्छ भन्नुभयो। दाईको पुरानो फिल्म पनि मैले हेरेको थिएँ, प्रेम गीत 2। अनि मलाई के लाग्यो भने ठिक छ दाई गरौँ न त, अहिलेको अब हामी यो युथले नगरी कसले गर्ने भनेर मैले दाईलाई हुन्छ भनेर गरेको हो। तर अब यो चाहिँ म के भन्न चाहन्छु भने फिल्म चाहिँ एकदमै युथले चाहिँ हेर्नै पर्ने मुभी हो होइन। यसमा जस्तो हाम्रो फिल्मले व्यापार गरोस् नगरोस् त्यसमा हामीलाई ऊ त्यो यस्तो यता उता भन्नुपर्ने केही पनि छैन होइन। तर यो फिल्म चाहिँ युथले चाहिँ हाम्रो नेपालमा अब भ्रष्टाचारको यति कुराहरू भइरहेछ अहिले, लगभग यता अख्तियारको भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार भन्छ होइन। तर यो युथले चाहिँ राम्रोसँग यसलाई एकचोटि हेरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। धन्यवाद।
नमस्कार सबैजनालाई। फर्स्टली त यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि म सरी पनि भन्न चाहन्छु, म चाहिँ अलिकति लेट भएँ। यो कस्तो हुँदो रहेछ भने फर्स्ट एक्सपिरियन्स हो यो मेरो चाहिँ, सँगसँगै दुईवटा फिल्म रिलिज भइरहेछ, त्यही भएर हल्का असजिलो हुँदैछ, त्यही भएर सम्पूर्ण टिमलाई सरी भन्न चाहन्छु। सगडा 10 माघ 18 गते रिलिज हुँदैछ। सुरुमा त प्रड्युसर टिम, डाइरेक्टर दाई रामशरण पाठक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भ्रष्टाचार विरुद्धको महान अभियानमा मलाई सहभागिता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ट्रेलर हेरिदिनु भयो हजुरहरूले, बाँकी कुरा त भोलि थाहा हुन्छ होला कस्तो छ भनेर होइन। So okay, that's all, thank you.
सबैजनालाई एकदमै धन्यवाद हाम्रो यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा। म चाहिँ आज के अरे सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले म चाहिँ यो करप्सन भर्सेस लभ एउटा सोसल सामाजिक एउटा अभियान बोकेको एउटा फिल्म भएको कारण म चाहिँ यो फिल्ममा जोडिन पुगेको छु। अनि बाँकी कुरा सबै दाइहरूले भन्नु भइसक्यो। Thank you.
धन्यवाद साथीहरू, यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। यहाँहरूको यो उपस्थितिले साँच्चै नै हामीलाई एकदमै खुसी, हाम्रो टिम एकदमै गौरवान्वित भएका छौँ। आज एउटा लोसारको जुन एउटा माहौल पनि छ, यो माहौलले गर्दाखेरि हामी एकदमै शुभकामना पनि दिन पाइरहेका छौँ। यस्तो खालको माहौलमा यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँहरूको महत्त्वपूर्ण जुन उपस्थिति हो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जस्तै जसरी प्रेमगीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेमगीत 2मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको जुन यो गरिमामय उपस्थिति हो त्यसको लागि पुनः एकपटक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
समय निकै अभाव भइराखेको छ। तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि छोटो जिज्ञासा राखौँ, के गरौँ? केही छ कि छैन भनेदेखि ताली बजाउँ।
एउटा मात्र ल।
एउटा जिज्ञासा कसलाई?
रामशरण पौडेल दाइलाई अब कार्यकारी निर्माता पनि बन्नु भएको छ तपाईँ होइन, कलाकार तपाईँ निर्माता कसरी बन्नु?
हजुर,
उहाँहरूले तपाईँको नाम जोड्दा फाइदा हुन्छ भनेर राखिएको हो कि तपाईँले चलचित्र बनाउँछु भनेर निर्माता बन्नुभएको?
त्यो रामशरण पाठकजीको नाममा मेरो नाम जोडेर चलचित्र चलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँलाई उहाँको नाम नै काफी छ। मलाई पनि यो कस्तो भने धेरै खेलेँ, अब देशको लागि पनि त केही गर्नु पर्यो। यति राम्रो कथा छ, जस्तो मनोज गजुरेलजीले अहिलेसम्म कुनै चलचित्र खेल्नु भएन, उहाँले किन खेल्नुभयो त पनि यसको कथा पढेर। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ मनोजजी पनि। अब हामी पनि विभिन्न क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा काम गरेका छौँ। अब हामीले जति बोल्यौँ बोलेर पुगेन, अब यसलाई मासमै लानु पर्यो, सबैलाई सचेत गराउनु पर्यो। भने यसमा मैले अलिकति लगानी गर्दा सम्पूर्ण नेपाली र देशलाई नै फाइदा हुन्छ भने किन नलगाउने त भनेर उहाँहरूले नै प्रपोजल राखिदिनु भयो। तपाईँ पनि निर्माता बन्नुहोस् भने मैले सहर्ष स्वीकारेँ। यो मेरो नाम जोड्यो भने फिल्म चल्छ भनेर होइन, मेरो नाममा फ्लपमा कति फिल्म छ कति फिल्म छ
तपाईँ कलाकार हुँदाखेरि पारिश्रमिक पाइन भन्नुभएको थियो क्याप्टेन चलचित्रको, तपाईँको चलचित्र खेल्नेहरूले चाहिँ पारिश्रमिक पाइन भन्ने अवस्था आउँछ आउँदैन?
हाम्रोमा आएको छैन, सबैले पाइसक्यो।
डाक्टर साहब,
त्यो सबैले हामीले सबैले दिइसकेका भएर अनि नपाउनेले आवाज उठाउनु त हो नि। हाम्रोमा कसैले नि तपाईँले इन्डिभिजुअल सोध्नुभयो भने कोही पनि खाली छैन, सबैले पाइसक्नु भएको छ। हजुर,
डाक्टर साहब,
डबिङै गरेको छैन, नगरिकन के पाउला र?
डाक्टर साहब, तपाईँले अघि नै भन्नुभयो चलचित्र ठेगाना तपाईँको एकदम राम्रो बनाउनु भएको थियो भन्नुभयो। यो चलचित्रको बेला सायद कलाकारहरू अलि नचलेको कलाकार हुँदा नचले हो कि जस्तै यो चलचित्र पनि तपाईँले एकदम आफूले मेहनत गरेर बनाउनु भएको भन्नुभएको छ, यसमा पनि नयाँ कलाकारहरू कतिको आशावादी हुनुहुन्छ तपाईँ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा भन्ने हो भने म चाहिँ कला जसले कलाकारिता जसले प्रस्तुत गर्छ, चाहे त्यो देखिएको अनुहार होस् अथवा नदेखिएको अनुहार होस्, यदि उसले राम्रोसँग गर्छ भने म नयाँ पुरानो भनेर म इन्डिभिजुअलले मान्दिनँ। जहाँसम्म यो नयाँ कलाकार भन्ने कुरामा भन्ने हो भने अब जस्तो मनोज गजुरेलको कुरा गर्नुपर्दा होइन, उहाँ विश्वचर्चित हुनुहुन्छ, यहाँको मात्रै कुरा होइन, मैले यो कुरा उहाँको बारेमा दोहोऱ्याइराख्नु नपर्ला। राजाराम दाई लेजेन्ड आर्टिस्ट हुनुहुन्छ होइन, उहाँको जिन्दगी चाहिँ चलचित्र क्षेत्रमा बितेको छ। हाम्रो रश्मिजी हुनुहुन्छ, त्यसै गरी हाम्रो रवि सर हुनुहुन्छ, उहाँहरू सबै चलेको कलाकार त हो नि। अब जहाँसम्म नयाँको कुरा छ, अझ हाम्रो भनौँ अमृत भाइ युट्युबमा त्यति पपुलर हुनुहुन्छ होइन भन्दाखेरि अरू जो दुई तिनजना नयाँ भनेर भन्नुभयो, खासै नयाँ होइन, उहाँहरू एकदमै माझिएर आउनुभएको र उहाँ आफ्नो क्षमता प्रस्तुत गर्नलाई कहाँ चाहिँ मौका मिल्छ भनेर उहाँहरू वेट गरिराख्नु भएको थियो। भाग्यले हामीले त्यो प्राप्त गरेका छौँ र कथामा एकदमै सुट भएको छ। र जहाँसम्म नयाँले खेल्दा चाहिँ चलचित्र नचल्ने र पुरानाले खेल्दा चाहिँ चल्ने भन्ने खालको चाहिँ त्यो चाहिँ अलि मार्केटमा पनि त्यस्तो अलि छैन कि जस्तो लाग्छ होइन। राम्रो चलचित्र जहिले पनि दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ, त्यही नै हो जस्तो लाग्छ। Thank you.
Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सयकडा 10को।